टी20 विश्वकपमा जित निकाल्न नसके पनि सबै खेलमा उत्कृष्ट प्रदर्शन गर्दै आफ्नो राम्रो प्रभाव छोडेकै कारणले गर्दा नेपाली खेलाडीहरू अन्तर्राष्ट्रिय फ्रेन्चाइजहरूको रोजाइमा पर्न थालेका छन्। हालै मात्र नेपालका कप्तान रोहित पौडेल GT20 क्यानाडामा अनुबन्धित भएका थिए भने अब फेरि उनले म्याक्स 60 क्यारिबियन T10 league पनि खेल्ने भएका छन्। उनीसँगै दिपेन्द्र सिंह एरी पनि अनुबन्धित भएका छन्, तर उनीहरू कति पारिश्रमिकमा अनुबन्धित भए भन्ने कुरा खुलाइएको छैन। जे जतिमा भए पनि नेपाली खेलाडीहरू अन्तर्राष्ट्रिय फ्रेन्चाइजमा पर्नु नै हाम्रो लागि खुसीको कुरा हो। त्यस्तै ग्लोबल T20 league क्यानाडामा विश्वकपमा राम्रो प्रदर्शन गर्न नसकेको भन्दै पाकिस्तानी खेलाडी बाबर आजम, मोहम्मद रिजवान र शाहिन शाह अफ्रिदीले GT20 Canada league नखेल्ने बताएका छन्। उनीहरू नखेल्ने भएपछि अब भेन्कुभर नाइट्सको कप्तान सन्दीपलाई वा दिपेन्द्रलाई बनाउनु पर्नेमा नेपाली समर्थकहरूले माग राखेका छन्। त्यस्तै नेपालका अलराउन्डर आदिल आलमको बारेमा क्यानका अध्यक्ष चतुरबहादुर चन्दले नयाँ खुलासा गरेका छन्। उनले एक इन्टरभ्यूमा आदिललाई निलम्बन फुकुवा गर्दैमा टोलीमा ल्याउन नमिल्ने बताएका छन्। बाँकी कुरा उनकै मुखबाट सुनौ।
आदिलको चाहिँ सस्पेन्सन जो छ त्यो फुकुवा गर्ने भनेको हो कि अब नेपाली क्रिकेटमा निर्बाध रूपले खेल्न पाउने एउटा वातावरण बनोस्, त्यसपछि राम्रो खेल्यो भने टिममा आउने हो कि, राम्रो खेलेन भने त टिममा कसले ल्याउँछ? यो चाहिँ गलत सोचाइ हो कि।
त्यस्तै सन्दीप लामिछानेले लगातार रोमान्टिक स्टोरीहरू सेयर गरेपछि उनी फेरि माया प्रेममा परेको हल्ला चलिरहेको छ। यस विषयले अहिले सामाजिक सञ्जाल तातेको छ। कतिपयले सन्दीपलाई साथ दिँदै उनको व्यक्तिगत जीवनमा प्रश्न गर्न नहुने भन्दै सन्दीपको पक्षमा उभिएका छन्। यसमा तपाईँहरूको भनाइ के छ? कमेन्ट गर्न नबिर्सिनुहोला। त्यस्तै माल्दिभ्स प्रिमियर लिग खेल्न माल्दिभ्स पुगेका नेपालका स्टार फास्ट बलर सोमपाल कामीलाई माल्दिभ्सका समर्थकहरूले खुलेरै तारिफ गरिरहेका छन्। उनीहरूले सोमपालको बलिङ र ब्याटिङबाट प्रभावित भएको भन्दै उनलाई आइपिएलमा समेत देख्न चाहेको कुरा बताएका छन्। उनकै अलराउन्ड प्रदर्शनमा मिलान क्रिकेट एकाडेमीले लगातार दुई खेलमा जित निकाल्न सफल भयो। उनी दुवै खेलमा not out समेत रहेका थिए।